त्यतिकै पछि 3 वर्ष दाइहरूले नि अङ्कल त भन्दैन नि मलाई।
नमस्कार दर्शक मित्रहरू, तपाईँ हेर्दै हुनुहुन्छ सिसिफाई अनलाइन टिभी अनि म हो निमा पौसिवा। र सिसिफाई अनलाइन टिभीमा भिडियो हेर्न सक्नुहुन्छ भने तपाईँ www.cc5.com जानुभयो भने समाचार पनि पढ्न सक्नुहुन्छ। दर्शक मित्रहरू, मेयर हर्क साम्पाङले दिएको आश्वासन जे जति छ त्यो कहाँ के कति पुग्यो होला अझै पनि अध्ययन गर्न, खोज अनुसन्धान गर्न बाँकी छ, हामीले बाहिर ल्याउन बाँकी छ। तर एउटा ठाउँ धरान उपमहानगरपालिका वडा नम्बर 20 जहाँ साबुन फ्याक्ट्री निर्माण कार्यहरू भइरहेको छ, साबुन फ्याक्ट्री बनाउने स्थान छ, त्यसको नजिकै एउटा नमुना बस्ती छ। जुन नमुना बस्ती रहेको ठाउँमा एउटा तत्कालीन अवस्थामा बाल विद्यालय थियो, अर्थात् भनौँ बालबालिकाहरूका लागि सुरुवाती चरणको विद्यालयहरू थिए। र सुरुवाती चरणको विद्यालयहरूमा पढाउने एकजना शिक्षिका, उहाँ चाहिँ मेयर हर्क साम्पाङको अभियानलाई पनि साथ दिँदै आउनुभएको थियो। र मेयर हर्क साम्पाङ मेयरमा निर्वाचित भइसकेपछि लगभग 3 वर्ष समय गइसकेको छ। 3 वर्षको दौरानमा उहाँले दिनुभएको शिक्षा क्षेत्रको योगदान अथवा उहाँले दिएको वचन, जहाँ चाहिँ विद्यालयको अवस्था के भयो, विद्यालयमा कति सुधार भयो, विद्यालयको भवन निर्माण कार्य के भइरहेको छ भन्ने कुरोहरू यसभन्दा अगाडि तपाईँहरूलाई जानकारी पनि गराइसकेका थिएँ। र त्यहाँ रहेका जो शिक्षिका हुनुहुन्छ उहाँसँग आज कुराकानी गरेका छौँ कि त्यो विद्यालय अहिले कुन अवस्थामा पुगिरहेको छ भन्ने कुरोहरू तपाईँलाई देखाउन गइरहेको छु। लामो समयसम्म मेयर हर्क साम्पाङको अभियानलाई साथ दिनुभएका जो शिक्षिका पढाइरहेको जुन विद्यालय छ, विद्यालयको स्तर उन्नति भएको बारे पनि जानकारी दिनुभएको छ। त्यति मात्र नभइकन तत्कालीन अवस्थामा मेयर हर्क साम्पाङ आफै अभियानमा लागिरहँदाखेरिको अवस्था, जो शिक्षिका त्यो विद्यालयमा पढाउँदै गरेको भिडियो पनि मैले हालिसकेको थिएँ। त्यो विद्यालय कतिको अवस्था कस्तो थियो, जीर्ण अवस्था, त्यति बेलाको हालत कस्तो थियो भन्ने कुरो। र त्यति बेला पनि एकजना व्यक्ति जो लिलिस पोमो भन्ने व्यक्ति, उहाँले सम्झिरहनु भएको छ। लिलिस पोमोजी, यदि तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँ मसँग सम्पर्क नभएको पनि धेरै भइसक्यो र जो मिस हुनुहुन्छ त्यहाँको शिक्षिका हुनुहुन्छ, उहाँले पनि तपाईँलाई धेरै मिस गर्नुभएको छ, धेरै सम्झिरहनु भएको छ। आज तत्कालीन अवस्थामा तपाईँले सहयोग गर्नुभएको जुन सहयोग छ, त्यो सहयोगबाट सुरुवात भएको विद्यालय आज अलिकति खुसीको कुरोहरू तपाईँलाई साझा गर्न उहाँ लालायित हुनुहुन्छ, साझा गर्नका लागि आतुर हुनुहुन्छ। तपाईँले यो भिडियो हेर्नुभयो भने पक्कै पनि लिलिस पोमोजी खुसीको कुरो। र लिलिस पोमोजी, तपाईँ यदि धरानभित्रै हुनुहुन्छ भने पक्कै पनि त्यहाँको गतिविधिलाई एकपटक प्रत्यक्ष रूपमा गएर हेर्न सक्नुहुन्छ। र उहाँले पनि तपाईँलाई सम्झिरहनु भएको छ कि उहाँको मोबाइल बिग्रेको कारणले गर्दाखेरि तपाईँको नम्बर यति बेला उपलब्ध छैन भनेर जानकारी दिइसक्नु भएको छ। लिलिस पोमोजी, तपाईँले हेरिरहनु भएको छ भने एकपटक त्यो विद्यालय गइदिनु होला र मेयर हर्क साम्पाङले दिएको वचन पनि के कति प्रगति भएको छ भन्ने कुरो पनि तपाईँ स्थलगत रूपमा गएर पनि हेर्न सक्नुहुन्छ, यो भिडियो मार्फत पनि जानकारी गराउन सक्नुहुन्छ। र अहिले त्यो विद्यालय बनाउनका लागि फेरि पनि त्यहाँ पनि श्रमदान भइरहेको छ। पहिला पहिला श्रमदान भनेको हरेक शनिबार मात्र हुन्थ्यो र एउटै ठाउँमा मात्र केन्द्रित भइरहेको हुन्थ्यो भने यति बेला श्रमदानहरू हर ठाउँमा, हर चोकमा, हर वडामा, हर टोलमा भइरहेको छ। त्यसै वडा नम्बर 20 को विद्यालय पनि श्रमदान मार्फत बन्दैछ, जहाँ चाहिँ गोर्खा पिस फाउन्डेसनबाट 12,78,000 बराबरको निर्माण सामग्रीहरू उपलब्ध भएर अगाडि बढेको छ। अहिले भने ढिलो नगरिकन त्यहाँ रहेका शिक्षिकासँग गरिएको कुराकानी र त्यहाँ श्रमदान मार्फत बनिरहेको विद्यालयको बारेमा भिडियो म प्रस्तुत गरेको छु। अन्तिम समय हेरेर साथ दिनुहोला। केही दिन अगाडि मात्र गोर्खा पिस फाउन्डेसनको तर्फबाट 12 लाख बराबरको यो भवन निर्माणका लागि भनेर शिलान्यास गरिएका थिए। शिलान्यास सँगसँगै अहिले काम धमाधम सुरु भइरहेको हामी देख्न सक्छौँ र यो काम अब छिटै सम्पन्न हुने तयारीमा छ। यहाँनिर श्रमदाताहरू हो या उहाँहरू ठेक्कापट्टाबाट हो, म प्रष्ट बुझ्न चाहन्छु। अहिलेलाई भने काम गरिरहेको स्थलमा आइसकेको छु। वडा नम्बर 20 को ठ्याक्कै साबुन फ्याक्ट्री नजिकै काम भइरहेको हामी देख्न सक्छौँ। र सुरुवाती चरणमै मैले यहाँनिर भिडियो गरिएको थिएँ, जसका लागि हाम्रो एकजना लिलिस पोमो भन्ने उहाँ यति बेला काममा व्यस्तता कहाँ हुनुहुन्छ निकै भयो सम्पर्क नभएको, तर आज यहाँनिर फेरि पनि यो स्कुलको लागि भनेर थप संरचना निर्माणको लागि अगाडि बढिरहेको हामी देख्न सक्छौँ। दाजु नमस्कार, तपाईँ यहीँको हुनुहुन्छ?
नमस्कार, यतिकै हो।
यहीँको स्थानीय है?
हजुर
यो आजको श्रमदान भइरहेछ।
हजुर, साधन गरेको।
तपाईँको शुभ नाम चाहिँ के हो?
मेरो सीताबहादुर, सीताबहादुर राई, सीताबहादुर।
हजुर, सेदा आले राई। ए सिद्धबहादुर, कति वर्ष पुग्नुभयो?
हजुर, अहिले 60 पुग्यो।
60 पुग्नुभयो है।
हजुर,
तपाईँहरू यहीँको टोलको हुनुहुन्छ, नमुना बस्ती कि के भनिन्छ है?
यही टोल। हजुर,
कति जना, कति घर परिवार छ यो टोलमा चाहिँ?
यहाँ टोलमा त झन्डै 80-90 घर पुग्यो,
80-90 घर भने ठुलै पो रहेछ है।
ठुलै छ नि।
अब भनेपछि तपाईँहरूकै यहीँनिर स्कुल स्थापना हुने भयो।
हजुर
धरान उपमहानगरपालिका जस्तो ठाउँमा आफ्नै टोलमै अब स्कुल बन्ने भयो,
हजुर, आफ्नै टोलमा विद्यालय भएको एउटा राम्रै हो।
राम्रो है।
हजुर, एकदम खुसी नै।
खुसी हुनुहुन्छ तपाईँ?
पहिला यहाँ विद्यालय केही थिएन, यस्तो गोरुको बर्खे जस्तोमा त्यस्तो त्यति पढाएको मेलो मात्रै थियो, यो गोरु बर्खे जस्तो थियो।
हजुर,
त्यहाँबाट पछि थप गर्दै गर्दै यतिको बनायो। पहिला त केही पनि थिएन।
केही पनि थिएन है। अब गोर्खा पिस फाउन्डेसनले लगभग 12 लाख बराबरको तपाईँलाई भवन पनि निर्माण गर्दै हुनुहुन्छ।
हजुर, निर्माण गरिदिनु हुँदैछ।
अनि तपाईँहरू यहाँनिर कति दिन भयो, कहिलेदेखि सुरु भयो यो तपाईँहरूको श्रमदान चाहिँ?
यो अस्ति के बार पो थालेको यो मेलो,
खै 3-4 दिन भयो।
4 दिन भइसक्यो
3-4 दिन भयो है। अब तपाईँहरू के ज्याला लिँदै हुनुहुन्छ कि श्रमदान मात्र हो यो?
है, सरममै हो।
श्रमदान नै हो है।
हजुर,
भनेपछि यो सामग्रीहरू चाहिँ गोर्खा पिस फाउन्डेसनले किनिदिएको हो, काम चाहिँ तपाईँहरू गर्दै हुनुहुन्छ?
ओ मालमटार उहाँले किन्दैन, श्रम चाहिँ जनताले।
के छ श्रमदान गर्नको लागि अब प्रत्येक घर परिवारबाट यति दिन खट्नुपर्छ भन्ने त्यस्तो केही बाध्यता छ?
टिम मिलाएको छ।
टिम मिलाएर है।
हजुर, 10-10 जनाको टिम मिलाएको श्रमबाटै।
भनेपछि ए भनेपछि टिम अहिले बिहान पख एक टिमले अनि दिउँसो अर्को टिमले गर्नुहुन्छ कि दिनभरि?
त्यो टिमले नै दिउँसो नि गर्ने।
दिउँसो नि गरे, जसले भ्याउँछ त्यति बेला गर्ने।
हजुर,
एक दिन 10 जना, अर्को दिन 10 जना।
अर्को दिन 10 जना, त्यसै टिम मिलाएर गरेको।
ए
अनि यतिको बनाउँदैछ अहिले। अब यहाँ सकुन्जेल नै यो श्रममै हुन्छ, त्यसै सर्त गरेको हामीले।
ए ल, धेरै धेरै हुन्छ।
अहिले जानुभयो नि।
यो चाहिँ पल्लो पुरानो भवन छ, त्यो भवनलाई फेरि पनि एट्याच गरेर अर्को एउटा भवन थप्ने कामहरू भइरहेको हामी देख्न सक्छौँ। र धरान उपमहानगरपालिकाभित्र, धरान उपमहानगरपालिका भन्नाले हाम्रो दिमागमा एउटा सुविधा सम्पन्नयुक्त स्थानीय सरकारको परिकल्पना गर्छ। तथापि धरान उपमहानगरपालिका जस्तो ठाउँमा पनि अहिले सुविधा सम्पन्नयुक्त त्यस्ता खालका सरकारी विद्यालयहरू कमै मात्रामा देख्न सक्छौँ। तर प्राइभेट रूपमा भने सुविधा सम्पन्न त्यस्ता खालका विद्यालयहरू हामी पर्याप्त मात्रामा पाउँछौँ। तर जुनसुकै ठाउँमा पनि नेपाल देशभित्र सरकारी संरचना, सरकारी निकाय, सरकारको तर्फबाट बनिएका भवनहरू, सरकारको तर्फबाट बनिएका विद्यालयहरू भने दिनदिनै खस्कँदो अवस्थामा छ। यो चाहिँ अलिकति सरकारी निकाय कडाइ नगर्दाखेरिको एउटा परिणाम नै हुनुपर्छ। र एसईईको रिजल्टहरू हेर्ने हो भने सामुदायिक विद्यालयभन्दा पनि प्राइभेट सेक्टरबाट सञ्चालित विद्यालयहरूमा परिणाम राम्रो आएको हामी पाउन सक्छौँ। तथापि धरानमा पछिल्लो समयमा आएर हर कुरोहरू श्रमदानबाट गर्नुपर्छ भन्ने जागरुकता यसलाई अझ प्रवर्धन गर्ने काम मेयर हर्क साम्पाङबाट भएको छ। तथापि यसभन्दा अगाडि फेरि पनि जो गोर्खा भूपू लाउरेहरू हुन्छ, गोर्खा भूपू लाउरेहरूकै कारणले गर्दाखेरि 50-50 अर्थात् राज्यको तर्फबाट 50% र गोर्खा भूपू समुदायहरूबाट 50% मापदण्डबाट विकास निर्माण कार्यहरू पनि भइरहेको यहाँहरूलाई स्मरण गराउन चाहन्छु।
18-19 वर्षकै बनाउनु पर्यो क्या उमेर बढाएर।
अनि तपाईँ त अस्ति शिलान्यासको बेला चाहिँ उपस्थित थिएन भनेर मेरो भिडियोमा पनि कमेन्ट आएको छ।
ए हजुर
आज उहाँ देखिएन भनेर चाहिँ एकजनाले चाहिँ कमेन्ट गर्नुभएको छ।
हजुर,
त्यति बेला तपाईँ अनुपस्थित हुनुहुन्थ्यो, कहाँ हुनुहुन्थ्यो?
म ठ्याक्कै त्यही दिन चाहिँ मेरो इमर्जेन्सी काम परेर गाउँ गएको थिएँ, घर गएको थिएँ। अगाडिको दिन बेलुकासम्म सबै कुराहरू यताउता मिलाएर यहाँ बैठक बसिवरी सरसल्लाहले गएको म।
अब यो गोर्खा पिस फाउन्डेसन लगभग 12,000 12 लाख 12 लाख 80 13 लाख भन्दा पनि हुन्छ, त्यति बेला पनि हामीले भनेको थियो होइन।
12,80,000। हजुर
यो भवनसँग जोडिएर बन्द गरेको त्यो चाहिँ
हजुर, यहीसँग जोडिएर
त्यहाँ त्यति मात्र हो कि त्यहाँदेखि उता पनि बढेर जान्छ?
अहिले यसैपालि चाहिँ त्यति मात्रै हो। अनि अब क्रमशःमा भन्नुभएको छ, विद्यार्थी सङ्ख्या बढ्दै जान्छ। अब यसपालि हाम्रो यो आधारभूत तहलाई स्वीकृत पनि भयो 5 कक्षासम्मलाई। अनि अब उहाँहरूले हाम्रो एक कक्षा सञ्चालन भइरहेछ, अब 2, 3 हुँदै क्रमशः जान्छ। उहाँहरूले भवन पनि अब आवश्यकता अनुसार क्रमशः नै गर्ने भन्नुभएको छ।
भनेपछि अब जसको लागि अझै उहाँहरूको तर्फबाट सहयोग भनौँ, सरकारको तर्फबाट सहयोग संरचनाहरू गर्नु पर्यो भने ग्रेड बढेर जानु पर्यो।
हजुर
ग्रेड बढाउन लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि विद्यार्थीको सङ्ख्या बढाउनु पर्यो।
हजुर
विद्यार्थीको सङ्ख्या बढाउन लागि लगभग यहाँ त 80-90 घर रहेछ, निकै धेरै नै हो यतिको भनेको। त्यति मात्र नभइकन पारिपट्टि हाम्रो वडा नम्बर 11 र 17 जोडिएको छ होइन, त्यहाँको विद्यार्थीहरूलाई पनि यता ल्याउनु पर्ने भएन र के छ?
हजुर। अब त्यही पारिपट्टि पनि स्कुलहरू छ। अनि पूर्ववृत्त चोकमा नजिक भन्दा नि आधा घन्टाभन्दा अलिक बेसी नै लाग्छ।
नजिकै छ,
पूर्ववृत्त चोकमा पनि छ, यहाँ नजिक पर्छ।
उता नजिक पर्छ कि यता नजिक?
अनि हजुर, अनि बाल विकास केन्द्र चाहिँ नजिकै छ पर पारिपट्टि पनि।
यता नजिक पर्छ है।
पुलको छेउछाउको नानीहरू चाहिँ अहिले पनि हजुर 3 घरबाट चाहिँ यतै आउँदैछन्।
यतै आउनुहुन्छ। के छ अब अभिभावकहरूलाई चाहिँ यो विद्यालयमा तान्नका लागि उहाँहरूलाई यहाँनिर चाहिँ नजिकै पर्छ, यहाँ पनि अब शिक्षाहरूको राम्रै अब प्रगति हुन्छ, राम्रै माध्यमबाट पढाइ हुन्छ भनेर चाहिँ तपाईँहरूले अब उहाँहरूलाई चाहिँ इन्करेज गर्नको लागि होइन के कस्तो अभिभावकहरू बोलाएर छलफलहरू होला होइन, त्यस्तोहरू भइरहेको छ कि छैन के छ?
अहिले खासै त्यस्तो छैन। पहिला अब यो भर्ना अभियानको बेलामा चाहिँ पहिला यहीँ बसेको नानी, यहीँ पढ्दै गरेको नानी एकजना, उहाँ अब भाडामा आफन्तको घरमा बस्नुहुन्थ्यो, अहिले भाडामा सर्नु भएको छ उतै 11मा, यहाँ जलसा स्कुल छेउमा चौरी चौरी भन्छ त्यहाँनिर, त्यतै नजिकै। अनि उहाँको नानी चाहिँ, मेरो नानी यहाँ हुँदाखेरि राम्रो थियो पढाइ, म पर गएर पनि म यतै पठाउँछु भनेर उहाँले यतै पठाउँदै हुनुहुन्छ परबाट।
ए
अनि अस्ति भर्नाको बेलामा चाहिँ हामीले अब त्यो नानीको पनि कोही साथी हुन्छ, छरछिमेकीहरू छन् भने भनेर यसो त्यहाँ डुल्दै जाँदाखेरि उहाँले नै त्यो हाम्रो रियाना राई भन्नेको मम्मीले चाहिँ यहाँको पढाइ राम्रो छ यताउता भनेर उहाँले पनि त्यतातिर भन्दै हुनुहुन्थ्यो, भन्नुभएको थियो। तर अलिकति टाढो भयो भनेर उहाँको नजिकको चाहिँ आउनुभएको छैन।
ए
अनि अलिकति यता यो पुलको छेउतिरको चाहिँ आएर हेर्नुभयो। हामीले पनि भन्यौँ उहाँहरूलाई, पढाइ त अब हामीले सकेसम्म राम्रै गर्ने कोसिस गरिरहेछौँ। यहाँबाट हाम्रो नानीहरू पास भएर वानमा गएको, पहिला त अब बाल विकास मात्रै हो, त्यसमा हामीले 3टा सेक्सन छुट्याएका छौँ। बाल विकास, त्यसपछि केजी क्लासहरू दुईवटा, एलकेजी युकेजी त्यसो गरेर। अनि यहाँबाट युकेजी पास गरेर जाने नानीहरूले चाहिँ मजाले वानमा पढ्न सकिरहेछ, इस्टर्न एकाडेमीमा गएको छ। अनि त्यसै गरेर पब्लिकमा जानेहरूले पनि यहाँबाट गएर राम्रै मार्क्स ल्याइरहेछ। सिवनमा जानेहरू पनि फर्स्ट भइरहेछ, यहाँबाट जाने नानीहरू दुईजना नानीहरू यहाँबाट सिवनमा गएको छ, राम्रो राम्रो छ। यसपालि जाने पनि फर्स्ट भयो। अनि
भनेपछि यहाँको यी कुरोहरूले के देखाउँछ भन्दाखेरि यहाँको अध्यापनको गुणस्तर राम्रो छ भन्ने प्रमाणित गर्छ, होइन र?
अब हामीले त अब त्यसो भनिरहँदा होइन, अरूले अभिभावकले मूल्याङ्कन गर्ने कुरा हो, हामीले त अब सक्दो हाम्रो प्रयास गरेका छौँ।
हो।
3 वर्ष चाहिँ बाल विकासमा रहन्छ। त्यो 3 वर्षको अवधिमा अब उनीहरूको क्षमता अनुसार क्लास छुट्याएर हामीले सुरुमा त अब त्यही बानीको विकास मात्रै हो, त्यसपछि चाहिँ हामीले इङ्ग्लिस मिडियमकै बुकहरू हालेर बोर्डिङ, हाम्रो उद्देश्य पनि यो हो कि हाम्रो यो बस्तीको नानीहरूलाई बोर्डिङ पढ्ने इच्छा चाहिँ यही स्कुलबाट प्राप्त होस्, महँगो पैसा तिरेर खर्च गरेर होइन बोर्डिङ जानु नपरोस्, यहाँ आफ्नै घरको खाना खाएर खाजा खाएर नजिकैबाट गाडी भाडा नलाग्ने गरी होइन, त्यही हो किताब, त्यही हो कोर्स, त्यही हो होइन, हामी पढाउने पनि त्यही त हो।
हजुर।
म पनि पहिला अब नोबेल एकाडेमीमा बोर्डिङमा पनि पढाएको थिएँ, त्यो अनुभवहरू पनि छ, कसरी पढाउँछन् भन्ने कुराहरू। अब त्यति मात्रै नभएर अझै एक्स्ट्रा अब बोर्डिङमा भनेको चाहिँ कोर्स मात्रै घोकाउने कुरा हुन्छ भने हामीले चाहिँ एक्स्ट्रा एक्टिभिटिजहरू जस्तै अब हात कसरी धुने होइन, अन्य अन्य कुराहरू धेरै समय रहन्छ नि त हामीसँग त बोर्डिङमा, जस्तो अब लग्यो एडमिसन गरेर बुक दिइहाल्ने अनि कोर्स सुरु गरिहाल्ने त्यो छैन।
ए
एक वर्ष त हामीले अब के नानीहरूलाई कसरी विद्यालय आउने बादल बनाउने, हजुर हजुर सरसफाइ
पढाउने भन्दा पनि खेलकुद घुमाउने ओर्ने त्यस्तोतिर त्यसो भएन?
क्रियाकलाप।
सम्बन्धी त्यस्तै अब बानीको विकास होइन, त्यस्तै साथीहरूसँग मिलेर कसरी बस्ने अनि सरसफाइ कसरी आफ्नो व्यक्तिगत सरसफाइ अब सामान्य होइन हात धुने कुराहरूदेखि लिएर त्यस्तै कुराहरू सिकाउँछ एक वर्षसम्म चाहिँ। अनि दोस्रो वर्षदेखि चाहिँ उनीहरूलाई अब सुरुमा त्यो एक वर्षकै अवधिमा यसो टिकटिकमा लेख्ने, अब रहर अनुसार उनीहरूको इच्छा अनुसार गरेर चाहिँ होइन, उनीहरूको इच्छा क्षमतालाई रुचिलाई बुझेर हामीले सामान्य अलिअलि पढ्न सिकाइसकेको हुन्छौँ, लेख्न सिकाइसकेको हुन्छौँ, हात बसाउने बानीको विकास भइसकेको हुन्छ, कलरहरू गर्ने। अनि अर्को वर्षदेखि चाहिँ कोर्स किताब केजी क्लासमादेखि चाहिँ हामीले किताब नै बोर्डिङ स्कुलकैसँग मिल्ने इङ्ग्लिस मिडियमबाटै जस्तै पब्लिक स्कुलमा हालेकै बुकहरू हालेर हामीले पढाइरहेछौँ।
ए
अब अहिले जुन यो भवनको अर्को संरचना बन्दैछ एक कोठे, यही सालदेखि लगभग यो सञ्चालन हुने तयारीमा पनि रहेको छ र यहाँले भनिहाल्नु भएको छ अहिले जुन यो जनजागरण बाल विकास केन्द्रलाई आधारभूत विद्यालयको स्वीकृत पाएको छ भनेर भन्नुभएको छ। यो चाहिँ कति क्लाससम्म सञ्चालन हुने तयारी हुँदैछ?
हजुर, यो 5 कक्षासम्मलाई।
5 कक्षासम्मको लागि नै यस सालदेखि नै सञ्चालन हुने तयारी त हो, तर के भवनको?
हजुर हजुर, अघिल्लो वर्षदेखि नै हाम्रो एक क्लास चलिरहेछ।
हजुर।
अनुमति मागेको त पोहोर फागुनदेखि नै हो। अब मौखिक रूपमा चाहिँ हामीलाई अनुमति भइसकेको थियो र हामीले एक कक्षा सञ्चालन गरिरहेछौँ, तर अब लिखित रूपमा होइन नगरले निर्णय गरेर चाहिँ यसपालि अनुमति दिनुभएर हाम्रो विव्यासा गठन भइसकेको छ।
अनि अहिले जुन यो 5 क्लाससम्म पढाउनका लागि त अलिकति भवनको क्षमता हुन्छ नि, त्यो त पुग्ने स्थिति छ त?
हजुर, ए अब क्रमशः भन्नुभएको छ, अब त्यो त बिस्तारै टिचरको सङ्ख्यादेखि लिएर होइन अब यो भौतिक संरचनाहरू हामीलाई जहाँसम्म गोर्खा पिस फाउन्डेसनले चाहिँ यो हाम्रो यहाँनिर नमुना विद्यालय बनाउने हाम्रो पनि सपना छ।
ए हजुर।
तपाईँहरूले अब यहाँ विद्यार्थीको सङ्ख्या अनुसार यो वृद्धि हुँदै गएको खण्डमा हामीले क्रमशः यो भवन मात्रै नभएर अन्य कुराहरू पनि छ। अब यहाँनिर टोइलेटहरू बन्दैछ, अनि त्यसपछि त्यो हाम्रो किचन क्यान्टिन बन्दैछ, अनि गार्डन, अनि यो होर्डिङ बोर्ड सहितको गेट, यिनीहरू पनि यसैपालि यो 12,88,000 भित्रमै उहाँहरूको एस्टिमेट छ।
ए यो भवन मात्र नभइकन बाहिरी संरचना पनि?
त्यो हजुर भवनबाट मात्रै नभएर हजुर अन्य कुराको लागि पनि सकेसम्म हामीले श्रम दिँदै जाँदाखेरि जति बचत हुन्छ त्यति हाम्रो काम पनि हुँदै जाने भन्ने कुराहरू भएकै हुनाले हामीले अब लेबर चाहिँ यहीँबाट श्रम दिइरहेछौँ।
हजुर हजुर।
अब मिस्त्री चाहिँ अब उहाँहरूबाटै उहाँहरूले नै बन्दोबस्त गर्नुहुन्छ।
पिस फाउन्डेसनबाटै। हजुर
अनि लाग्ने अब सहयोगी लेबर चाहिँ हामी गाउँबाटै ग्रुप ग्रुप बनाएर 10-10 जनाको समूह बनाएर प्रत्येक दिन 10 जना 10 जना गरेर हजुर पालै पालो गरेर 10 जना मात्रै नभएर अलि धेर पनि हुन्छ, कोही अब इच्छाले होइन म आज पनि गर्छु भनेर आउनेहरू पनि हुनुहुन्छ।
पालो पालो गरेर। ए
त्यसो गरेर चाहिँ हामीले गर्दैछौँ।
हजुर। अब यही साल यो भवन जो चाहिँ एक कोठे भवन त फेरि थपिँदैछ, भनेपछि यहाँको जुन यो 5 क्लाससम्म पढाउनका लागि यो सालदेखि चाहिँ कति क्लाससम्म चाहिँ सञ्चालन गर्न योजना छ के छ?
हामीले अब क्रमशः जान्छौँ, अहिले 1 चलिरहेछ, त्यसैले 2 3 हुँदै जान्छ।
यो भवन बनिसकेपछि 3 सम्म जाने हो के के?
यसैपालि त 2 मात्रै हो, 2 मात्रै हो।
2 मात्र हुन्छ। ए
अब हेरौँ कस्तो हुन्छ, विद्यार्थी अन्यबाट आउने सम्भावना त त्यति छैन, यहीँको विद्यार्थी हो हुने। अब यही क्रमशः जान्छन्। अनि यसपालि चाहिँ 2 कक्षा सञ्चालन हुँदैछ। अनि टिचरको लागि पनि अब नगरबाट अनुदानबाट एकजना टिचरको तलब 1 वर्षको छुट्याइदिनु भएको छ। अब यही 15 दिन जतिमा हामी विज्ञापन खोलेर टिचरको पनि व्यवस्था गर्छौँ। अहिले हामी 3जना छौँ, एकजना विव्यासाले राखिदिनु भएको छ, एकजना माथि सुलीकोटको म्याम चाहिँ काचमा आउनु भएको छ, अनि म छु।
हजुर हजुर।
हामी अहिले 3जना छौँ।
कतिजना विद्यार्थी छन् अहिले यहाँनिर चाहिँ?
विद्यार्थी सङ्ख्या चाहिँ 22 जना हो, तर 2-3 जना त साह्रै सानो नानीहरू हो, अब कहिले आउने कहिले नआउने। रेगुलर पढ्ने चाहिँ 19 जना हो।
19 जना।
हजुर
अब यो सुरुको हामी कुरा यसो कोट्याउँदाखेरि नि सुरुमा त यो अलिकति जीर्ण अवस्था थियो है, पानीको बाछिटा आउने, अहिले चाहिँ निकै अब व्यवस्थित होइन, क्रमिक रूपमा व्यवस्थित हुँदै गइरहेको छ।
हजुर हो नि सर, तपाईँलाई त थाहा पनि छ होइन, पहिलोपल्ट सम्भवतः यहाँनिर आएर भिडियो खिच्नुहुने पनि मैले थाहा पाएको तपाईँ नै हो। अनि त्यो बेलामा अब म एकदमै सम्झिन्छु, हाम्रो एकजना म्याम हुनुहुन्छ, पहिला ग्रिन टी सञ्चालन गरेर बस्नुभएको थियो, लिलिज म्याम। पहिलोपल्ट यो विद्यालयलाई सहयोग गर्ने व्यक्ति चाहिँ उहाँ हो। आएर हेर्नुभयो, त्यो बेलामा एकदमै बिजोग थियो, गुन्द्री बिछाएर यसरी कुइना धसेर लेखेर बस्नु पर्थ्यो। अनि उहाँले आफै हेरेर भन्नुभयो, म्याम यति सानो नानीहरू घोप्टो परेर छाती दुख्छ, यो कुइना हात धसिन्छ, यिनीहरूको लागि यसो कतै अब व्यवस्था गर्न सकिँदैन भनेर भन्नुभयो। अनि मैले भोगेको कुराहरू उहाँलाई सुनाएँ। मैले वाडामा गएँ, नगरमा गएँ, यस्तो यस्तो भयो खै अहिलेसम्म म आफैलाई अचम्म लाग्छ यो धरान उपमहानगरपालिका भन्नु मात्रै यहाँ खोइ कसैको नजर परेको छैन भनेर कुरा गरेँ। त्यो पनि त्यो गुन्द्रीहरू पनि विद्यार्थीहरूको एकजना बराबर बाल विकासमा एकजना विद्यार्थी बराबर 500को दरले आउँथ्यो वार्षिक। त्यही पैसाले यसो गुन्द्रीहरू चाहिँ व्यवस्था गरेर, अनि अब पहिला खाजाको व्यवस्था थिएन, दिवा खाजाको व्यवस्था थिएन, नानीहरूलाई आकर्षण गराउनुको लागि पनि यसो के के खानेकुराहरू लिएर यसो चक्लेटहरू लिएर गर्थ्यौँ। अनि त्यो बेलामा म्यामले चाहिँ एउटा टेबल, राउन्ड टेबल सहयोग गर्नुभएको छ, राउन्ड टेबल। अनि त्यहाँ बस्ने पिँढाहरू विद्यार्थीको सङ्ख्या अनुसारको 10 जना जतिलाई मिल्ने पहिलोचोटि उहाँले सहयोग गर्नुभएको थियो। त्यति बेला हजुर पनि आउनुभएको थियो होइन। यो भवन त पछि बनेको, पहिला वन महासङ्घको भवन माथि छानो मात्रै भएको, बारबेरा त भएको, तर अग्लो अनि माथिबाट बसेर पस्ने खालको त्यस्तो भवन हुँदाखेरिदेखि सञ्चालन गरेको हजुरले पनि देख्नु भएको थियो।
अब यहाँले जुन अहिलेको जुन सरकार प्रमुख हर्क साम्पाङ जो उहाँ चाहिँ सङ्घर्षको क्रममा हुँदाखेरि उहाँले के वचनबद्धता जाहेर गर्नुभएको थियो भने हजुरको स्कुल यस्तो सानो रहेछ, म यदि काहीँ सरकारको नेतृत्वमा पुगेको खण्डमा ठुलो भवन बनाइदिन्छु भनेर उहाँले भन्नुभएको थियो।
हजुर हो, भन्नुभएको थियो।
त्यो हजुर।
मैले पटक पटक यो कुरा भन्दै पनि आएको छु होइन, विभिन्नमा मिडियाहरूमा। पहिला अब उहाँ अभियन्ता हुँदाखेरि मैले पनि उहाँको अभियानलाई मन पराएर म पनि सँगै जोडिएर 6-7 वर्ष हिँडेको थिएँ उहाँसँग। अनि उहाँले त्यही क्रममा म त पहिला त्यही त के गर्नुहुन्छ मिस दिउँसो दिउँसो भन्नुहुन्थ्यो। पहिला अब हामी हिँड्थ्यौँ, उहाँले बोलाउनुहुन्थ्यो, म दिउँसो भ्याउँदिनँ भन्थेँ, के गर्नुहुन्छ भन्नुहुन्थ्यो। अनि म स्कुल पढाउँछु, बाल विकास सञ्चालन गरेको छु भन्दाखेरि हेर्न आउनु खोज्नुहुन्थ्यो, मलाई अप्ठ्यारो लाग्थ्यो कि नआउनुहोस् भन्थेँ म त।
ए
अनि उहाँहरू जबरजस्ती, त्यो बेला पुल थिएन, उहाँहरू आफै आउनुभयो। आएर हेर्दाखेरि यस्तो कुरा पनि तपाईँको हो र यो लुकाएर राख्नुहुन्छ, यो त राज्यलाई ढकढकाउनुपर्छ, हेर्नुपर्छ। मेरो त के छ र अहिले कुनै दिन म ठाउँमा पुगेको खण्डमा यो स्कुललाई ठुलो बनाउने सपना मेरो पनि छ भन्नुहुन्थ्यो के। अनि साँच्चै पुरा पनि गर्नुभयो होइन। अब यति धेरै यो जति पनि भइराखेको छ यहाँ यो फिल्डहरू बनाउनेदेखि लिएर कम्पाउन्डदेखि लिएर यो विद्यालयको स्तर उन्नति, अहिले पनि गोर्खा पिस फाउन्डेसनसँग उहाँले नै हामीलाई जोड्नुभएको, उहाँले नै हामीलाई उहाँहरूसँग समन्वय गरेर भेटाइदिनु भएको।
अब के छ अब हाम्रो मेयर हर्क साम्पाङ अब आगामी केही दिनपछि राजीनामा दिएर फेरि पनि चुनावमा लड्ने भन्ने कुराहरू उठिरहँदाखेरिको अवस्थामा अब यो विद्यालय फेरि पनि ओझेलमा पर्ने त होइन भन्ने यस्तो चिन्ताहरू लाग्छ लाग्दैन? के छ?
होइन, खासै त्यस्तो अब नहोला। उहाँ के त यहाँबाट झन् ठुलो पदमा जाँदै हुनुहुन्छ होइन, राम्रोको लागि नै हुन्छ, जे हुन्छ राम्रैको लागि हुन्छ।
अझ आशावादी हुनुहुन्छ होइन त?
हजुर
अब जुन यो बाल विकास केन्द्रको स्तर उन्नति भएर सुरुदेखि नै यहाँ जोडिनु भएको छ, अब चाहिँ आधारभूत विद्यालयको जुन अवधारणा अनुसार जाँदैछ, कतिको खुसी हुनुहुन्छ यहाँले?
म त कति खुसी छु नि, मैले मेरो घरलाई भन्दा धेरै समय दिएको पनि छु होइन। साँच्चै मलाई मेरो घरमा त त्यति चिन्ता लाग्दैन, मलाई यहाँको नानीहरू, यहाँको भविष्य। पहिला यो त्यो अवस्था हुँदाखेरि मैले झन्डै झन्डै छोड्न पनि खोजेको थिएँ। होस्, म अब त्यति टाढो बुद्ध चोकमा बस्थेँ, परबाट धाउनु पर्थ्यो, अनि यति टाढोबाट आउनुपर्छ, नानीहरू पनि यस्तो धेरै पनि थिएन, 4जना 6जना त्यस्तै थियो। अनि अब म त छोड्छु जस्तो पनि लाग्थ्यो, पछि छोड्ने सोच पनि बनाएँ। अनि फेरि सम्झेँ कि मैले छोडेँ भने फेरि यो नानीहरू, पहिला अब म आउँदा यहाँ कस्तो थियो भने ठुलो ठुलो भइन्जेल स्कुल नजाने, स्कुल टाढो थियो नि त, माथि मदन आश्रित यहाँबाट हजुर पुल बनेको थिएन, हामीलाई नै 1 घन्टाभन्दा धेरै लाग्छ मदन आश्रित पुग्नलाई, यहाँको मातृविद्यालय पहिला।
यसो टाढो पुल बनेको थिएन। हजुर हजुर
अनि उता टाढो टाढोमा ज्ञानोदय कुकुर्ता चोक जानु पर्थ्यो। यहाँको फेरि कस्तो भने यहाँ हाम्रो टोलमा चाहिँ अब सबैजना काम गरेर खानेहरू मात्रै छौँ, अनि नानीहरूलाई अब त्यो पठाउने पुऱ्याउने ल्याउने समय नै नहुने। अनि सम्झिन्थेँ म आउँदाखेरि ठुल्ठुलो भइसकेको नानीहरू खेलेर बस्थ्यो, पढ्थेन। अनि यहाँ बाल विकास भइकन उनीहरू यहीँ 3 वर्ष 4 वर्ष बसेर 2मा 3मा पुऱ्याउँथे, सरले माथिबाट डकुमेन्ट बनाइदिनुहुन्थ्यो त्यस्तै। अनि फेरि मैले छोडेँ भने त्यस्तै हुन्छ होला फेरि जस्तो लाग्यो, माया लाग्यो होइन, म केही गर्छु यहाँनिर, मैले केही गर्नुपर्छ भनेरै म लागि परेको त्यो अवस्थादेखि होइन, सकेको सक्दो आफ्नो प्रयास गरिरहेको छु। पछि पो अब पुल बन्यो, सबै कुरा सुविधा भयो, बस्ती पनि बढ्यो, अहिले त राम्रो छ सबै कुरा। खुसी छु नि, म जति खुसी को होला र जस्तो लाग्छ यो विषयमा त।
है।
हजुर।
अब अन्तिम अन्तिममा होला फेरि पनि म विषय जोड्न चाहन्छु। हाम्रो लिलिस पमुको खोजी भइरहेछ, मसँग पनि सम्पर्क नभएको धेरै भयो। उहाँले कहिलेकाहीँ फोन गरिरहनुहुन्थ्यो, आजभोलि फोन गर्नुभएको छैन। उहाँले स्ट्याटसमा लेखिरहनुहुन्थ्यो, सामाजिक सञ्जालदेखि उहाँ टाढा जस्तो लागिरहेछ। के भन्न चाहनुहुन्छ लिलिस पमुलाई, कसरी सम्झिन चाहनुहुन्छ?
त्यही त मसँग पनि उहाँ फेसबुकमा एड हुनुहुन्थ्यो, नम्बर पनि थियो, हाम्रो पनि कुराकानी कन्ट्याक्ट। हिजो अस्तिसम्म पनि उहाँको छोरीले पनि यहाँ आएर यो विभिन्न यो कागजको के के बनाउनहरू होइन, मेटेरियल्सहरू बनाउन सहयोग गर्नुभएको थियो 2 वर्ष अगाडि पनि।
ए अँ
उहाँसँग म कन्ट्याक्टमै थिएँ। अस्ति मेरो फोन, त्यो फोन 2 वर्ष जति नै पो हुन लाग्यो, फोन बिग्रियो। त्यसपछि चाहिँ अनि म उहाँसँग कन्ट्याक्टमा छुइनँ, त्यो पहिलाको फोन बिग्रियो।
अँ
अनि खै मैले फेसबुकतिर खोजेको छुइनँ, अब म्यामलाई भेट्छु होला, यसो हेर्छु देख्दिनँ, आइरहन्थ्यो पहिला, हामी साथी पनि थियौँ।
अँ अँ
अब अहिले चाहिँ मसँग त्यति म फेसबुक चलाइनँ बिचमा, त्यही भएर पनि उहाँसँग म अलिक कन्ट्याक्ट बिन भएको छु।
अँ
धेरै नै मिस गरेको छु उहाँलाई मैले।
के भन्न चाहनुहुन्छ उहाँले? एकपटक अब यो निर्माण कार्य पनि थालनी भइरहेछ, यो खुसीको खबर पनि हो होइन?
उहाँलाई पनि म पहिला भन्दै हुनुहुन्थ्यो त्यहाँको मेरो स्थितिलाई देखेर उहाँले होइन, खानेकुरादेखि लिएर यहाँनिर भौतिक कुराहरू धेरै नै सहयोग गर्नुभएको छ। त्यो सबै कुराहरू भनी साध्य पनि छैन। उहाँ बिचबिचमा आइराख्नु पनि हुन्थ्यो। स्कुलको उन्नति प्रगति भएको छ, उहाँलाई पनि यो स्कुलको केही न केही माया छ। हिजो त्यो दुःखमा साथ दिनुभएको मान्छे हो। एकचोटि भेट्न चाहन्छु, यो अवस्थाहरू देखाउन चाहन्छु, उहाँलाई पनि सम्झिन्छु।
खुसीको कुरा सेयर गर्न चाहनुहुन्छ होइन?
हजुर हजुर,
ल, धेरै धेरै धन्यवाद यहाँलाई।
हुन्छ, हस्, धन्यवाद।
सुरुवाती चरणमा यो विद्यालयको अवस्था अत्यन्त जीर्ण थियो। यति बेला पक्कै पनि यो विद्यालय मन्दिर जस्तै भएको छ। दर्शक मित्रहरू, तपाईँलाई मैले 5-6 वर्ष अगाडिको लगभग लगभग होला भिडियो मसँग त्यो पनि हेर्न सक्नुहुनेछ। र त्यति बेला यो सिलिङहरू बनेको थिएन, यस्तो खालको केही पनि थिएन। यो साइडबाट पुरा हावा पानी बाछिटा छिर्ने अवस्था थियो। र जो लिलिस पमु भन्ने व्यक्ति हुनुहुन्थ्यो, लिलिस पमुको तर्फबाट केही सामग्रीहरू पनि उपलब्ध गराएका थिए विद्यार्थीहरूको लागि पनि। अहिले भने तपाईँ देख्न सक्नुहुन्छ यसरी मन्दिर जस्तै अत्यन्त राम्रो सुन्दर, पक्कै पनि विद्यालय एउटा मन्दिरको रूपमा लिन सकिन्छ। र आज यो अवस्थामा सिँगार पटार गरिएको हामी देख्न सक्छौँ। त्यति मात्र नभइकन गोर्खा पिस फाउन्डेसनले फेरि पनि यहाँनिर लगभग 13 लाख बराबरको निर्माण कार्यहरू गरिरहँदाखेरिको अवस्थामा अर्को एउटा खुसीको क्षण पलाएको छ। र यहाँ नमुना टोल बस्ती वार्ड नम्बर 20 को बासिन्दाहरूका लागि खुसीको कुरोहरू पनि आइरहेको छ। उहाँहरूको छोराछोरीहरूले पढ्ने मौका मिल्नेछ र टाढा जानु नपर्ने अवस्था विशेष गरी। र अहिले त अब पुल पनि बनिसकेको छ, तर तत्कालीन अवस्थामा पुल पनि नबनेको, यहाँबाट जाँदाको लागि लगभग लगभग नानीहरूको लागि 1 घन्टा अनि ओहोरदोहोर गर्नुपर्ने अत्यन्त दुःख थियो भने अहिले यो दुःखको क्षणहरू लगभग लगभग हटिसकेको यहाँलाई जानकारी गराउन चाहन्छु।